नमस्कार, कार्यक्रम स्वास्थ्य सवालमा यहाँलाई स्वागत छ। म प्रदीप पन्त। दर्शकवृन्द, कार्यक्रम स्वास्थ्य सवालमा विशेष गरी हामी विभिन्न स्वास्थ्य क्षेत्रमा रहेर समसामयिक विषयमा कुराकानी गर्ने गर्दछौँ। यसै सन्दर्भमा कुराकानी गर्नको लागि हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ आयुर्वेद चिकित्सक डाक्टर आशिष झा। सर्वप्रथम उहाँलाई स्वागत गरौँ कार्यक्रममा। स्वागत छ डाक्टर साहब यहाँलाई कार्यक्रममा।
नमस्कार।
हामी स्वास्थ्यको परिभाषाबाटै जाउँ। यो मानव जीवनमा स्वास्थ्य भनेर चाहिँ कसरी के हो र कसरी थाहा पाउने हामीले?
स्वास्थ्यको परिभाषा जुन अहिले आम सर्वसाधारणमा बुझिने एउटा जुन परिभाषा छ, जसलाई वर्ल्ड हेल्थ अर्गनाइजेसन WHO ले परिभाषित गर्नुभएको छ, त्यसमा फिजिकल, मेन्टल र सोसल रूपमा जो व्यक्ति स्वस्थ हुनुहुन्छ भने त्यसलाई स्वस्थ भनिएको छ, या शरीरमा यदि कुनै पनि प्रकारको रोग छैन भने त्यसलाई स्वस्थ भनिएको छ। तर के यो पूर्ण रूपमा एउटा स्वास्थ्यको परिभाषा छ त भन्ने एउटा एकदमै जिज्ञासा आम सर्वसाधारणमा हामीले देखिरहेका छौँ। हाम्रो आयुर्वेद शास्त्रले आजदेखि 5000 वर्ष पहिले भनिसक्नु भएको छ कि समदोषः समाग्निश्च समधातु मलक्रियः प्रसन्नात्मेन्द्रिय मनः स्वस्थ इत्याविधीयते। अर्थात् हामीले यसलाई संक्षिप्तमा बुझ्दाखेरि हाम्रो शरीरमा हरेक कुरा सम अवस्थामा हुनु पर्यो, न बढी हुनु पर्यो न कम हुनु पर्यो, भनेपछि त्यो कुरालाई हामी स्वस्थ भन्छौँ। कोरोनाकै बेलाकै कुरा गरौँ न, सबैजनाको एउटा एकैतर्फ ध्यान थियो कि शरीरमा इम्युनिटी पावरै बढाउनुपर्छ। बढाउने पनि होइन, बढाउँदा पनि गाह्रो, घटाउँदा पनि गाह्रो। त्यस कारणले गर्दा सम अवस्था हुनु नै वास्तविक स्वास्थ्यको परिभाषा हामी बुझ्न सक्छौँ।
जस्तो अहिलेको आधुनिक जीवनशैलीले चाहिँ मानिसको स्वास्थ्यमा चाहिँ कस्तो प्रभाव परिरहेको छ? विशेष गरी अब भन्नुपर्दा खानपानदेखि लिएर अन्य कुराहरूको कुरा गर्दाखेरि चाहिँ।
अब यस्तो छ, हेर्नुहोस्, अहिलेको यो भागम भाग जुन यो जीवनशैली छ, जस्तै एउटा बच्चालाई पनि भर्खरका बिहान एक्स्ट्रा क्लास या विभिन्न एक्स्ट्रा एक्टिभिटिजहरूको नाउँमा बिहानै 6 बजेदेखि बेलुकाकै 6 बजेसम्म एउटा जुन उनीहरूको सेड्युल हुन्छ, एउटा काम गर्ने कोही व्यवसायीको या सबैजनाको खास वास्तवमा हाम्रो आयुर्वेद शास्त्रले यस्तो खाले जीवनशैलीको कहिले पनि कल्पना गरिएकै थिएन जुन अहिले जीवनशैली हामी बाँचिरहेका छौँ। यसमा खानेकुरादेखि लिएर दैनिकी हरेक प्रकारका गतिविधिहरू एकदमै हाम्रो दूषित तरिकाले हामी गरिरहेका छौँ। यसका प्रत्यक्ष प्रभाव भनेको व्यक्ति व्यक्तिमा देखिएको छ र त्यो एउटा जीवनशैलीगत रोग। अब जीवनशैलीगत रोगभित्र के के पर्दछ सामान्य अर्थमा बुझ्दाखेरि जो अहिले सुगर, प्रेसर, थाइरोइड, इभन कि क्यान्सरसम्म यिनी सबैलाई जीवनशैलीगत रोग त भनिएको छ। अब यो सबै तपाईँको त्यही खानपानको विधि बिग्रेर हाम्रो कसरी एउटा स्वस्थकर जीवनशैली हुनुपर्छ त्यसबारेमा हामीलाई एउटा वास्तविक जानकारी नभएर यस्ता खाले जीवनशैलीगत रोगहरू पहिला पहिला कहीँ कहीँ सुनिन्थ्यो, तर आजभोलि हरेक घर घरमा देखिएको छ। सो यस्ता गम्भीर असर पर्नु भनेको त सामान्य विषयवस्तु पक्कै पनि होइन।
जस्तो रोग लागेपछि उपचार गर्नुभन्दा रोग लाग्नै नदिनु भन्ने जुन यो सिद्धान्त छ, आयुर्वेदमा चाहिँ यो कतिको व्यवहारिक छ?
अब एउटा अङ्ग्रेजीमा भन्छ नि, prevention is better than cure भनिएको छ। आयुर्वेदमा अहिले हजारौँ वर्ष पहिला एउटा संस्कृतमा एउटा श्लोक बनाएको थियो कि स्वस्थस्य स्वास्थ्य रक्षणम आतुरस्य विकार प्रशमनम च। अर्थात् आयुर्वेदको मुख्य दुईवटा उद्देश्य रहेको छ। स्वस्थ व्यक्तिको स्वास्थ्यको रक्षा गर्नु एकदमै यो गहिरो विषय छ कि आजभोलि जस्तै कि हाम्रो एलोप्याथिक साइन्समा के भइरहेछ, हामी रोगी भएपछि मात्रै उपचारको लागि जान्छौँ नि त, तर आयुर्वेदमा के छ, स्वस्थ व्यक्ति पनि जानु पर्यो। किन जानु पर्यो? भोलिको दिनमा रोगी नहुनको लागि। त्यस कारणले गर्दा आयुर्वेदकै विषयवस्तुलाई हामी टेकेर अगाडि बढ्नुपर्ने आजको एकदमै मुख्य आवश्यकता देखिएको छ।
जस्तो आजको यो तनावपूर्ण जीवनशैलीमा चाहिँ आयुर्वेदको महत्त्व अथवा आवश्यक किन बन्दै गइरहेको छ आयुर्वेद चाहिँ?
यो आयुर्वेदको आवश्यकता त हेर्नुहोस् परापूर्वकालदेखि नै थियो, तर अहिले अलि बढी देखिएको छ। किनभने कुनै पनि व्यक्तिलाई यदि कुनै प्रकारको रोग भइरहेको छ भने त्यसबाट मुक्त हुन धेरै गाह्रो देखिन्छ। हामीले अहिले फर्स्ट लाइन अफ ट्रिटमेन्ट भनेको एलोप्याथिकलाई लिएका छौँ नि त। अब यो एलोप्याथिकमा यदि कसैलाई मानौ तत्काल कसैको एक्सिडेन्ट भयो या सर्जरी गर्नु पर्यो, इमर्जेन्सी कन्डिसन आयो, त्यसको लागि त एकदमै राम्रो हो। तर मैले जसरी अघि भने यो जीवनशैलीगत रोगको विषयमा, त्यसको लागि फेरि आयुर्वेद बिना अरू कुनै पनि सम्भव छैन। हेर्नुहोस्, अरू कुनै पनि विकल्प छैन। किनभने आम सर्वसाधारणमा एउटा एकदमै यो सामान्य विषयवस्तु हुनसक्छ होला, औषधि र दबाई होइन, सुन्दाखेरि त एउटै एउटै सुनिन्छ नि त। यो दबाई भनेको जसले दबाउँछ, नाम छ नि दबाई, जसले दबाउँछ त्यसलाई दबाई भन्छ। हेर्नुहोस्, एलोपेथिकमा दबाईको प्रयोग हुन्छ र औषधिलाई यदि हामीले शब्दलाई टुक्राएर हेर्ने हो भने एउटा संस्कृत शब्द हो, दबाई फारसी शब्द हो, औषधि एउटा संस्कृत शब्द हो। औष भनेको रोग, धी भनेको नाशक, जसले रोगलाई नाश गर्छ त्यसलाई औषधि भनिन्छ। त हामीले रोगलाई दबाउन हामीले यो रोगलाई दबाउने चाहना हुन्छ कि रोगलाई नाश गर्ने चाहना हुन्छ? अवश्य नाश गर्ने चाहना हुन्छ। अपुनर्भव भनिन्छ, फेरि फेरि नदोहोरियोस्, त्यो तरिकाले हामीले उपचार गराउन चाहेका हुन्छौँ नि त। त भनेपछि त्यो अनुसारले आयुर्वेद बाहेक त अरू कुनै पनि मैले विकल्प देखिनँ।
जस्तो यो अहिले विशेष गरी आम जनसमुदायमा चाहिँ आयुर्वेद पद्धति एकदम ढिलो काम गर्छ भन्ने जनगुनासो पनि छ। यो धारणा चाहिँ किन बनेको होला?
अब यस्तो छ हेर्नुहोस्, आयुर्वेदले ढिलो काम गर्छ कि हामी आयुर्वेदमा ढिलो उपचारमा आउँछौँ, यहाँ प्रश्न छ। हामीलाई अहिले आम सर्वसाधारणमा के भएको छ भनेपछि हामीले सबैतिर उपचार गराएर होइन, एउटा होइन दसौँवटा अस्पतालमा गएर दसौँवटा विशेषज्ञ कहाँ उपचार गराउँछौँ कुनै कुनै यस्ता समस्याहरूमा, र जब हामीले त्यहाँ नतिजा पाउँदैनौँ भने अब के छ त विकल्प, त्यस्तो अवस्थामा हामीले आयुर्वेदलाई रोज्छौँ। तर एउटा आम सर्वसाधारणमा यस कुराको अलि यो बुझाइको अभावको कारणले गर्दा मैले यति भन्न चाहेँ कि जुन दिन हामीलाई जुन समस्या डिटेक्ट भयो कुनै पनि सामान्यदेखि जटिलसम्म, त्यही मितिदेखि नै पहिला हामीले आयुर्वेद उपचारलाई पनि सँगै लिएर जानुपर्छ, अनि बल्ल एउटा नतिजा आउने एउटा सम्भावना हुन्छ। हुनसक्छ यस्तो हामीले क्लिनिकल प्र्याक्टिसमा कैयौँ पटक देखेका छौँ, गम्भीरभन्दा गम्भीर समस्या पनि एउटा सामान्य जीवनशैलीको सुधारको द्वारा कुनै पनि औषधि नखाइकन पनि त्यो समस्यालाई सहजीकरण दिएका छौँ। त्यस कारणले गर्दा यो कुरालाई हामीले विचार गर्न अत्यन्त जरुरी देखिएको छ।
जस्तो वास्तवमा भन्नुपर्दा आयुर्वेद उपचार ढिलो हुने हो कि रोगको प्रकृति अनुसार चाहिँ समय लाग्ने हो?
यस्तो छ हेर्नुहोस्, आयुर्वेद उपचार ढिलो चाँडो भन्दा पनि जस्तै म तपाईँलाई यो कुरालाई यसरी अलि बुझाउन चाहेँ कि उदाहरणको लागि कोही व्यक्ति यदि डायबिटिक छ, आज रगत जाँच गर्नुभयो, उहाँलाई सुगरको लेभल हाई देखियो। अब एलोपेथिक सिस्टम र आयुर्वेदिक सिस्टमलाई अहिले तुलनात्मक रूपमा जाने हो भनेपछि एलोपेथिक सिस्टमका त्यो दबाई खाएपछि तुरन्त कम भइहाल्छ सुगरको लेभल, आवश्यक पऱ्यो भने इन्सुलिन दिनुपर्छ कि। तर आयुर्वेदमा त्यही औषधिहरू प्रयोग गर्दाखेरि अलिक थोरै समय लाग्छ, कम हुँदैन भन्ने कुरा होइन, किनभने जुन प्रकृतिको औषधिको जुन गुण छ त्यो खाइसकेपछि त्यसले आफ्नो काम त पक्कै नै गर्छ, तर यसका केही फन्डामेन्टल कुराहरू छन्। आयुर्वेदले ढिलो काम गर्नु भनेको एउटा यस्तो पनि आयो कि अहिले धेरै ठाउँमा आयुर्वेदको वास्तविक प्र्याक्टिस नै भइरहेको छैन हेर्नुहोस्, किनभने आयुर्वेदको शास्त्रले भन्छ पहिलो नम्बरमा निदान परिवर्जन, यानि कि जुन कारणले तपाईँलाई समस्या भएको हो पहिला त्यो समस्यालाई परिवर्तन गर्नुहोस्, जीवनशैली सुधार गर्नुहोस्। अब हामीले दबाईको प्रयोग गर्दाखेरि तुरन्त रिजल्ट आउँछ, त्यो दबाउने कुरा फेरि मात्रै भयो है। हेर्नुहोस्, बाँचुन्जेल औषधि खानुपर्ने हुन्छ नि त, बाँचुन्जेल त्यो दबाई खानुपर्ने एउटा हामी घर परिवारमा देखिरहेको छौँ नि त। तर आयुर्वेदमा त्यही समस्याहरूको समाधानको लागि सर्टेन टाइमको लागि हामीसम्म आउनुहोस्, केही विधिहरू तरिकाहरू सिक्नुहोस्, हुनसक्छ लापरवाहीगत तपाईँले जुन गर्नुभयो र केही खाने औषधिहरू पनि हुन्छ खानुहोस् र पूर्ण रूपले ठिक हुनुहोस्, नफर्किने तरिकाले। त यो भनेको कुनै पनि व्यक्तिलाई कुनै रोग या समस्या पनि एक दुई दिनमा लाग्दैन हेर्नुहोस्, यो लामो समयको एउटा अन्तराल हुन्छ। भनेपछि यसलाई सहजीकरण दिनका लागि, यसलाई ठिक गर्नका लागि पनि त्यही अनुसारले त एउटा धैर्यता त चाहिन्छ नि त। सो ढिलो चाँडो भन्दा पनि रोगको प्रकृति अनुसारले हुने यो विषयवस्तु हो। यसमा हामीले एकदमै धैर्यताले नै यसको उपचार अगाडि हुन्छ आयुर्वेदमा, र एउटा अनुशासित व्यक्ति भइएन भने आयुर्वेद उपचार गर्न पनि गाह्रो छ। सो आजभोलि हेर्छौँ हामीले अनुशासनको धेरै कमी छ, टाइममा खाँदैनौँ, टाइममा सुत्दैनौँ, बाहिरको जङ्क फुड खान्छौँ। यस्तो अवस्थामा त हामीले दबाउन बाहेक त अरू कुनै उपाय हुँदैन। तर हामीले यदि जीवनशैलीलाई सुधार गऱ्यौँ भने त त्यसको रिजल्ट त हामीले त छिटै नै हेर्छौँ।
जस्तो तत्काल राहत खोज्ने यो जुन अहिलेको समाज अथवा प्रविधि छ, यसले चाहिँ आयुर्वेदप्रतिको विश्वासमा असर पारेकै हो त?
यस्तो छ हेर्नुहोस्, असर त वास्तवमा पारेकै हो, किनभने हामीसँग प्राय अब भनौँ न प्रहरीतिरको आर्मीका रिटायर्ड केही कर्मचारीहरू पनि हामीसँग उपचारगत जोडिनु भएको छ र उहाँहरूको पनि एक टाइममा यस्तो कुरा थियो कि हामीलाई अब सुगर र प्रेसरको समस्या देखियो। एउटा मैले इक्जाम्पल दिएँ, र त्यस बेला झ्याप्पै औषधि चलाइयो। तर त्यस बेला यदि हामीलाई यदि यो जानकारी भइदिएको भए हामी एउटा अनुशासित हाम्रो ड्युटी, अब उहाँहरूलाई त अनुशासन त एकदमै मुख्य विषयवस्तु हुन्छ नि त, त्यो अनुसारले यदि जीवनशैली यसरी लग्नु पर्दो रहेछ हामीले थाहा पाएको भए हामीले त्यही अनुसारले लग्ने थियौँ, त्यही अनुसारले हामीले तपाईँको उपचार प्रक्रियालाई अगाडि गर्ने थियौँ। त समग्रमा बुझ्दाखेरि अहिले आयुर्वेदप्रतिको आम सर्वसाधारणमा सचेतना या भनौँ न त्यो त्यस्ता विषयमा अलि जागरुकता नै नभएको अवस्था मैले देख्छु।
जस्तो आयुर्वेदमा ग्यारेन्टी उपचार भन्ने हुन्छ कि हुँदैन, के छ?
आयुर्वेदमा अब यस्तो छ हेर्नुहोस्, बजारमा कहिलेकाहीँ सुनिन्छ है, त्यो भनेको एउटा अनाधिकारिक कुरा हो। आम सर्वसाधारणलाई मैले एउटा कुरा प्रश्न गर्न चाहेँ कि आयुर्वेद मात्र होइन, संसारको कुनै पनि चिकित्सा पद्धतिमा ग्यारेन्टी उपचार भन्ने कुरा हुँदैन। हेर्नुहोस्, एउटा आधिकारिक मान्छेले कहिले पनि ग्यारेन्टी उपचार गर्छु भन्ने त्यो बोल्न सक्दै सक्दैन। जस्तो उदाहरणको लागि सयौँ करोडको लगानीमा एउटा अस्पताल बनेको हुन्छ, डक्टरको डिग्री हेर्ने हो भने एकचोटि पुरा दुनियाँ घुमे जस्तो लाग्छ, यति लामो उनको डिग्रीको क्वालिटिजहरू हुन्छ होइन। तर सामान्य प्रोसिजर गर्दा पनि हामीलाई 10 ठाउँमा सिग्नेचर र हामीलाई औँठाको छाप लिनुपर्ने हुन्छ। यतिको भइसकेपछि त ग्यारेन्टी उपचार गर्नुपर्ने नि त। अब हाम्रै गुरुले हामीले पढाउँदाखेरि यो फलानु रोग हो, यसका यस्ता यस्ता लक्षणहरू हुन्छ होइन, यसका उपचार प्रक्रिया यो हो र तल ग्यारेन्टी लेख्नु पर्यो नि त्यो किताबमा। जब किताबमा ग्यारेन्टी लेखेको छैन, गुरुले हामीलाई ग्यारेन्टी पढाउनु भएको छैन भने त म एउटा चिकित्सकले कसरी म एउटा ग्यारेन्टी उपचार दिन सक्छु? यो एउटा आम सर्वसाधारणले बुझ्ने कुरा हो। हामीले पूर्ण प्रयास गर्छौँ, तर स्वास्थ्य पेसामा ग्यारेन्टी भन्ने कुरा हुँदैन। यो कुरा एकदमै प्रष्ट भए हुन्छ।
जस्तो रोग निको पार्न मात्र होइन, जीवनशैली सुधार्ने प्रणालीका रूपमा आयुर्वेदलाई कसरी बुझ्ने त हामीले?
जीवनशैली सुधार गर्नको लागि नै आयुर्वेदको विशेष रूपमा यसको उत्पत्ति भएको छ। हेर्नुहोस्, किनभने बिहान उठिसकेपछि राति सुत्ने बेलासम्म यो दिनभरिको जुन यो दिनचर्या छ, दिनचर्या मात्र होइन, रात्रिचर्या, ऋतुचर्या, यो विभिन्न प्रकारको जुन चर्याहरू छन् भने यिनी विधिहरू छन्। यिनी विधिहरूको पालना गरिसकेपछि व्यक्ति शतायु हुने हो, यानि कि 100 वर्षसम्म बाँच्ने हो र कुनै पनि रोग नलागेर। हेर्नुहोस्, त्यस कारणले गर्दा आयुर्वेदको आवश्यकता मान्छेको जन्मदेखि मृत्युसम्मै छ। आयुर्वेदलाई हामीले पालना नगरेर मात्रै हो, नत्र आयुर्वेदलाई पालना गर्ने व्यक्ति, योगा गर्ने व्यक्तिहरू होइन, आफ्नो दैनिकी खानपान हरेक कुरालाई सुधार गर्ने व्यक्तिलाई आज पनि हामी हेर्छौँ हरेक रोगबाट मुक्त हुनुहुन्छ। तर अलिकति पनि सुत्ने उठ्ने खाने तरिकाहरू मिलेन भने आज न भोलि केही समयमा कुनै न कुनै रोगले च्यापेकै अवस्था देखिएको छ र त्यसलाई त्यो रोगलाई फेरि जीवनशैलीगत रोग भनियो। त एउटा जीवनशैली सुधार गर्ने पद्धति नै आयुर्वेद हो र आयुर्वेद मात्रै हो।
जस्तो धेरै जस्तो ठाउँमा चाहिँ यो आयुर्वेदले केवल ग्यास्ट्रिक र पाइल्सलाई मात्रै उपचारको रूपमा लिइरहनु भएको छ, कि यो आयुर्वेद यतिमै सीमित हो कि बाँकी पनि हो?
अब यस्तो छ हेर्नुहोस्, अहिले कस्तो देखियो भनेपछि आयुर्वेदमा अधिकांश, तपाईँले भनेको कुरा एकदम सही हो, हामीले अहिले काठमाडौँमा पनि अधिकांश कुनै औषधालय होस् आयुर्वेदका, कुनै क्लिनिक होस् या अस्पताल होस्, त्यहाँ ठुला ठुला बोर्डहरू ग्यास्ट्रिक र पाइल्सकै देखिन्छ। एउटा आम सर्वसाधारणमा एउटा यो भ्रम पनि हुनसक्छ कि के आयुर्वेदमा ग्यास्ट्रिक र पाइल्सको मात्रै उपचार हुन्छ त? तर यस्तो वास्तविक अलिकति कस्तो देखियो भनेपछि हाम्रै केही आयुर्वेद चिकित्सकहरूमा अलिकति मनोबल कमी भएको अवस्था पनि देखिएको छ। किनभने आयुर्वेदमा मात्रै ग्यास्ट्रिक र पाइल्सको उपचार हुँदैन, आयुर्वेदमा त्यो सबै रोगको उपचार हुन्छ जो जीवनशैलीसँग सम्बन्धित रोग हो। अब अलिकति ग्यास्ट्रिक र पाइल्सको प्रचलन किन बढी आयो या कसरी कुन माध्यमद्वारा ल्याइयो त्यो एउटा एकदमै रहस्यमय विषयवस्तु हो। तर मैले आम सर्वसाधारणलाई यति प्रष्ट भन्न चाहेँ कि आयुर्वेदमा ग्यास्ट्रिक र पाइल्सको मात्रै होइन, यस्ता सम्पूर्ण जीवनशैलीगत रोगको उपचार हुन्छ, जसलाई हामीले आजको मितिमा पनि एउटा असम्भव भनेका छौँ, यो रोग अब ठिक हुनै सक्दैन, त्यस्ता सम्पूर्ण रोगहरूको उपचार हुन्छ।
जस्तो दीर्घ रोग जस्तै डायबिटिज, रक्तचाप, थाइरोइड आदिलाईमा चाहिँ आयुर्वेदको भूमिका कस्तो छ?
यस्तो छ हेर्नुहोस्, क्लिनिकल प्र्याक्टिसमा हामीले यस्तो अवस्था पनि हेरेका छौँ जहाँ हामीले खाने कुनै पनि प्रकारको औषधिको प्रयोग बिना पनि उनको जीवनशैलीलाई मात्रै सुधार गरेर पनि राम्रो नतिजा हामी दिएका छौँ। आयुर्वेदमा केही विषयवस्तुहरू छन्, जस्तै पहिलो नम्बरमा त जीवनशैली सुधार गर्ने मैले अघि भनि नै सकेँ र त्यस सँगसँगै हाम्रो खाने केही आयुर्वेदीय विशेष प्रकारका औषधिहरू, त्यस्तै आयुर्वेदका पञ्चकर्म थेरापीहरू। आयुर्वेद भनेको एउटा तालमेलमा हुने उपचार हो। हेर्नुहोस्, यिनी सबै कुराको बराबर तालमेल छ भने पक्का रिजल्ट आउँछ हेर्नुहोस्। तर मात्रै खाने औषधि दिएर कसैले भन्छ म आयुर्वेद उपचार गरेँ या म आयुर्वेद उपचार गर्छु भने त्यो एउटा भ्रम मात्रै सिर्जना हुनसक्छ या त त्यो अधुरो उपचार हुनसक्छ।
जस्तो कोरोना महामारीपछि आयुर्वेदप्रतिको विश्वास ह्वात्तै बढेको जस्तो देखिन्छ, यसको वास्तविकता चाहिँ के हो?
यो त एउटा भनौँ न अलि अन्ध्यारोमा परेको कुरा उज्यालोमा आउने कोरोनाले एउटा हामीलाई वातावरण दिया जस्तो मैले हेर्छु हेर्नुहोस्। किनभने आयुर्वेदमा इम्युनिटी बढाउने खाले जस्तै त्यस बेलाका प्रयोग हुने निम, गिलोय, तुलसी इत्यादिहरू त एकदमै प्रचलनमा थियो नि त त्यस बेला। यिनी कुराहरू खाएर इम्युनिटी बढ्छ भन्ने कुरा यो एउटा अपर्च्युनिटी थियो हेर्नुहोस्। किनभने विश्वसँग यसका कुनै उपचार थिएन होइन, यो कसरी कोरोना मुक्त हुन सकिन्छ त्यस बेला भ्याक्सिन पनि आएको थिएन। तर यति थाहा थियो कि यदि इम्युनिटी पावर बढ्यो भने यसबाट मुक्त हुन सकिन्छ, यसलाई न्यूनीकरण गर्न सकिन्छ हो, यसमा त हामी प्रष्ट छौँ। पछि जब भ्याक्सिनहरू आयो फेरि त्यस बेलाको अन्य विषयवस्तुहरू छ, तर त्यो टाइम इन्टरभलमा एउटा आयुर्वेदले मौका पाएकै हो हेर्नुहोस्। र त्यो मौकाले गर्दा बल्ल हामीले बुझ्यौँ कि आयुर्वेदमा यस्ता इम्युनिटी पावर बढाउने खाले विषयवस्तुहरू छन् जो यस्ता खाले रोगहरूबाट बच्न या मुक्त हुन सकिन्छ र वास्तवमा त्यो भएको पनि हो। त्यस कारणले गर्दा फेरि म यो भन्दिनँ कि इम्युनिटी पावर बढाउने कुराहरू, फेरि म भन्छु वास्तविक स्वास्थ्य भनेको सम अवस्थामा हुनु पर्यो, न बढाउने न घटाउने, बराबर हुनु पर्यो। हाम्रो आचार्य सुश्रुतले त्यही भन्नुभएको छ।
जस्तो आयुर्वेद उपचार पद्धतिमा चाहिँ अनुसन्धानको कमी भएको देखिन्छ, यसलाई बढाउन चाहिँ के गर्नुपर्छ जस्तो देखिन्छ यहाँलाई?
अब हेर्नुहोस्, अनुसन्धान भनेको एउटा क्लिनिकल प्र्याक्टिस भन्छौँ नि त होइन, यसलाई सामान्य बोलीचालीको भाषामा। कतिपय हाम्रा एलोप्याथिकतिरको साथीहरूको पनि एउटा यही कुराहरू नै हाम्रो डिबेट बेला बेला भइरहन्छ कि तपाईँको औषधि, तपाईँको उपचार पद्धतिमा अनुसन्धान छैन, रिसर्च छैन। म भन्छु कि त्यो क्लिनिकल रिसर्च आउँछ कसरी? क्लिनिकबाटै त आउने हो। आयुर्वेदमा अहिले के भइरहेको छ? आयुर्वेदिक पद्धतिमा कुनै चिकित्सकले प्राय अधिकांश लास्ट ह्यान्ड बिरामी चेक गरिरहेका छन्, फर्स्ट ह्यान्ड बिरामी चेक गर्नु पर्यो नि त। सुरुमै जब बिरामी आउँछ भने हो, एलोप्याथिकमा अलिकति डायग्नोसिस पार्ट उहाँहरूको स्ट्रङ छ, त्यो कुरालाई हामी पनि स्वीकार्छौँ। उहाँहरूले डायग्नोसिस गर्ने र त्यही पेसेन्टलाई अब्जर्भेसनमा राख्ने। र आजको दिनमा यदि कोही सुगर या प्रेसर या थाइरोइड बढेर आयो भने त्यस बेला पहिलो चरणमा आयुर्वेदिक औषधिहरूको प्रयोग दिने, अनि पो थाहा हुन्छ नि त कतिको काम गर्यो गरेन भन्ने कुरा। अनि यसरी त एउटा रिसर्च आउने हो नि त। यसको लागि के चाहियो त? Integrated practice. यो इन्टिग्रेटेड प्र्याक्टिस र नीति यदि सरकारले ल्याइदिनु भयो भने त आयुर्वेदमा जति पनि रिसर्च पेपरहरू ल्याउन सकिन्छ, जति पनि क्लिनिकल रिसर्चहरू ल्याउन सकिन्छ। तर सिङ्गल यदि मात्रै आयुर्वेदको भरमा छोडेर लास्ट ह्यान्ड बिरामी आएर अनि त्यसपछि भन्ने कि कुनै अनुसन्धान ल्याऊ भनेपछि त्यो त मैले एकदमै त्यसपछि त जटिलै अवस्थामा हेर्छु।
यो आयुर्वेदलाई चाहिँ आधुनिक प्रविधिसँग जोड्न चाहिँ के गर्नुपर्ने जस्तो देखिन्छ यहाँले?
आयुर्वेदलाई आधुनिक प्रविधिसँग जोड्नको लागि पहिला अलिकति यसलाई कानुनी पर्सपेक्टिभमा जाउँ। म अहिले नेपाल ल क्याम्पसबाट एलएलबी अध्ययनरत छात्र पनि हो। त्यस हिसाबले तपाईँलाई मैले यस्तो बुझ्दाखेरि नेपालको संविधानको भाग 3 को धारा 18 मा समानताको हक भनिएको छ र हाम्रो नेपाल स्वास्थ्य ऐन 2053 मा त्यसको दफा 6 मा जाने हो भने नेपालमा 3 प्रकारको उपचार गर्ने प्रणालीहरू छन्। पहिलो एलोपेथ, दोस्रो आयुर्वेद र तेस्रो होमियोपेथ। यो तिनटैमा सरकारले अलि विभेदकारी नीति ल्याएको जस्तो मैले देख्छु। हेर्नुहोस्, यदि सरकारले तीनवटा चिकित्सा प्रणाली हो भनेपछि तिनटैको आम जनमानसमा हुने अवेरनेस, त्यसबारेमा जानकारी र पाउने सेवा समान रूपमा हुनु पर्यो नि त। तर अहिले यो समानताको हकलाई अलिकति भनौँ न अलिकति यो विभेदकारी रूपमा ल्याउने नीतिले गर्दा यसको प्रत्यक्ष भनौँ न असर कसले पायो त? आम जनताले नै पाएको हो। किनभने त्यसैको धारा 35 मा स्वास्थ्य सम्बन्धी हक भनिएको छ नि त। स्वास्थ्य सम्बन्धी हक भनेको यदि कोही मान्छेले मानौँ उदाहरणको लागि आजको दिनमा क्यान्सर भएको छ भने त्यसले केमोथेरापी र रेडियोथेरापीको लिनको लागि एलोपेथी अस्पताल जाने, अनि आयुर्वेदको लागि आयुर्वेद अस्पताल जाने। अस्ति भर्खर हामीले न्युजमा के देखेका छौँ, वान डोर सर्भिस भनेको छ नि त होइन, एउटै छानामुनिबाट सबै सेवा पाउने। त्यस्तै वान डोर अल ट्रिटमेन्टको कन्सेप्ट ल्याउँदा कस्तो होला? एउटै छानामुनिबाट एउटा बिरामीलाई चाहिने, चाहे त्यो आयुर्वेद होस् या एलोपेथ होस् या होमियोपेथ होस् या जुन पनि ट्रिटमेन्ट होस्, एउटै ठाउँबाट पाउनु पर्यो नि त। एउटा बिरामीलाई हामी कहाँ कहाँ दौडाउने? आज यो इन्टिग्रेटेड ट्रिटमेन्टको कन्सेप्ट सरकारले ल्याइदिएको भए एउटा जनताले पनि दुःख पाउने थिएन र आयुर्वेदमा पनि जुन हाम्रो एलोपेथिक साथीहरूको बेला बखत भनाइ हुन्छ नि कि आयुर्वेदमा रिसर्च छैन, रिसर्च छैन, जति पनि रिसर्चहरू आउँछ, यो म भन्छु कि प्रत्येक अस्पतालमा मात्र होइन, प्रत्येक डिपार्टमेन्टमा आयुर्वेद डिपार्टमेन्ट हुनु पर्यो। नेफ्रो डिपार्टमेन्टमा, अङ्को डिपार्टमेन्टमा, इन्डोक्राइन डिपार्टमेन्टमा, हरेक डिपार्टमेन्टमा पहिला इन्भेस्टिगेसन गर्नुपर्छ, ल्याब इत्यादि जति पनि डायग्नोसिसको पाटोहरू हुन्छ एलोपेथिक साथीले गर्ने। र जब खाने औषधि या जीवनशैली परिवर्तनको कुराहरू हुन्छ भने त्यो कुराहरू त उहाँहरूले पढ्नु भएको त हुँदैन नि त। हामीले त पहिलो दिनदेखि नै जीवनशैलीको बारेमा पढेका हुन्छौँ। र त्यो जीवनशैलीको जानकारी कसले दिने? जीवनशैली त बिग्रिरहेछ त हामी सबैतिर चर्चा पो गरिरहेछौँ, वास्तविकतामा समाधान कसरी गर्ने त्यस विषयमा त हामी चर्चा गरेकै छैनौँ। त्यसको वास्तविक र एउटा पर्फेक्ट गाइडलाइन दिनु भनेको एउटा आयुर्वेद चिकित्सकले मात्रै हो। त्यस कारणले गर्दा प्रत्येक डिपार्टमेन्टमा एउटा एउटा आयुर्वेदको डिपार्टमेन्ट भएर एउटा इन्टिग्रेटेड ट्रिटमेन्ट भयो भने जनतालाई पनि सजिलो र आयुर्वेदको रिसर्च पनि आउने वातावरण बन्छ।
जस नेपालमा चाहिँ आयुर्वेदप्रतिको राज्यको वर्तमान नीति चाहिँ कस्तो छ?
एकदमै मैले यसो हेर्दाखेरि हालको मितिसम्म पनि त्यतिको चासो लिएको मैले विषयवस्तु देखेको छैन। हेर्नुहोस्, आवश्यकता सबैलाई छ, तर सरकारले नीति बनाउनमा अलिकति कन्जुसाइ गरेको हो कि जस्तो मैले देखिरहेको छु। हामी सबै आयुर्वेदकर्मीले यो कुरालाई विचार गरिरहेका छौँ, किनभने अहिले त जीवनशैलीगत रोग त बढिरहेको छ नि त। जीवनशैलीगत रोगहरू घर घरमा दिन प्रतिदिन भइरहेको अवस्था देखिएको छ नि त। त जीवनशैलीगत रोग मुक्त हुनको लागि त जीवनशैली सुधार गर्नु पर्यो, सिम्पली कुरा। त जीवनशैली सुधार गर्ने परामर्श दिने कसले? आयुर्वेद चिकित्सक बाहेक अरू कोही छ? प्रश्न यहाँ छ।
जस्तो कस्तो नीति चाहिँ ल्याउनु पर्ने देखिन्छ?
सरकारले ल्याउने नीति भनेको मैले अघि पनि भने कि जुन यो चिकित्सा तीनवटा प्रणालीहरू मध्येमा अहिले आयुर्वेदलाई विशेष फोकस दिएर एउटा समन्वयात्मक तरिकाले, समानान्तर तरिकाले सरकारले नीति ल्याइदिनु पर्यो। देशका हरेक अस्पतालमा, हरेक डिपार्टमेन्टमा आयुर्वेदिक डाक्टरहरूको नियुक्ति गरिदिनु पर्ने हो। एउटा प्राइभेट अस्पतालहरूको नियमै बनाइदिनु पर्यो, बिना आयुर्वेदिक डाक्टरको त्यो क्लिनिक नै नचलाउन पाउने। अनि बाध्यकारी अवस्थामा पनि त त्यहाँ आयुर्वेदिक चिकित्सक हुन्छ नि त। त्यस्तो अवस्थाले के हुन्छ, त्यसको प्रत्यक्ष फाइदा भनेको त हाम्रो आम जनतालाई हुने हो नि त। आम सर्वसाधारणले एउटा जीवनभरि नै बाँचुन्जेलै औषधि खानुपर्छ भने त्यस्तो स्थितिबाट त कम्तीमा मुक्त हुने वातावरण बन्छ नि त। कसलाई जिन्दगीभरि औषधि खान मन लागेको छ? सधैँ खाने भनेको भात दाल तरकारी हो, सधैँ औषधि हो र? होइन नि। तर आज यो परिवेशमा आयुर्वेद कतिको महत्त्वपूर्ण छ भन्ने कुरा त हामी त अहिलेको यो कन्भर्सेसनले नै हामी धेरै कुराहरूको अनुमान गरिरहेका छौँ र अन्य थप कुराहरू पनि छन् गर्नुपर्ने, तर सरकारले यस कुरामा अलिक चासो दिनु पर्यो।
नेपालको जडीबुटी र प्राकृतिक स्रोतलाई चाहिँ आर्थिकसँग जोडेर चाहिँ कसरी काम गर्न सकिन्छ?
एकदमै राम्रो काम गर्न सकिन्छ हेर्नुहोस्, किनभने हामीले एलोप्याथिक औषधिहरू त विदेशी मार्केटबाटै लिइरहेका छौँ, नेपालमा त खासै छैन, आए पनि प्याकेजिङ हुने कुरा मात्रै हो। तर नेपालका जुन यो हाम्रा पहाड, हिमाली, तराई, यो तिनै भूभागमा विशेष प्रकारका जडीबुटीहरू उग्ने क्षमता राख्छ। यस्ता खाले वातावरण त मलाई लाग्छ कि विश्वमा अन्त कहीँ पनि छैन। त्यस कारणले गर्दा यिनी सबैतिरका जडीबुटीहरूको आफ्नै विशेषताले विशेष प्रशोधन केन्द्रहरू, विशेष उत्पादनका केन्द्रहरू, त्यही अनुसारले किसानहरूलाई पनि अलिकति प्रोत्साहन दिने, जसले गर्दा एउटा आय आर्जनको वातावरण पनि बन्छ। त्यो अनुसारले एउटा आयुर्वेदिक चिकित्सक र जडीबुटी, यो दुवै कुरालाई सरकारले प्रोत्साहन दियो भने त हामीलाई लाग्छ कि यो देश भनेको एउटा आर्थिक रूपमा पनि बलियो हुने वातावरण हुन्छ, स्वस्थ पनि हुन्छ र आर्थिक रूपमा बलियो हुने वातावरण पनि बन्छ।
नयाँ पुस्तालाई चाहिँ आयुर्वेदमा आकर्षित गर्न के गर्नुपर्ने जस्तो देखिन्छ?
नयाँ पुस्तालाई आयुर्वेदप्रतिको आकर्षणको लागि म यति भन्न चाहन्छु कि जुन अहिले हाम्रो आयु छ र अहिलेको सबैभन्दा ठुलो चुनौती छ स्वस्थ भएर कसरी बाँच्ने। हाम्रो देशको युवा तब मात्रै सुदृढ र एकदमै सक्षम हुन्छन् जब उनीहरू शारीरिक र मानसिक रूपमा बलियो हुन्छन्। अहिलेका युवा पिँढीहरूमा जीवनशैलीको कुराहरूमा सुधार गर्नुपर्ने अत्यन्त जरुरी देखिएको छ। हाम्रो युवा पिँढीहरूको दिउँसोको खाजा होइन, खाने जुन एउटा चाउमिन, मोमो इत्यादि जङ्क फुडहरू, फास्ट फुडहरू जुन खाने एउटा जुन प्रचलन छ, खाएर भोलिको दिनमा त्यो स्वास्थ्यवर्धक हो कि होइन त्यो कुरामा पनि एउटा जनचेतना हुन एकदमै जरुरी देखिएको छ। त्यस कारणले गर्दा यदि व्यक्तिगत मेरो विचार लिने हो भने आयुर्वेद सम्बन्धी एउटा छुट्टै एउटा विषय नै बनाउनु पर्ने हो। खासमा यो जुन 9-10 क्लासमा आउँदा आउँदा हामी यतिका विषयहरू पढ्छौँ, तर आफूलाई नै स्वास्थ्य कसरी बनाउने त्यस विषयमा हामीलाई आधिकारिक जानकारी नभइसकेपछि हामीले इन्टर वा ब्याचलरसम्म जाँदा जाँदा कुनै एउटा रोगै समातेर हामी बाहिर निस्किन्छौँ। त्यस्तो वातावरण देखा छ नि त। त्यसमा त हाम्रो सामान्य एउटा जीवनशैली कस्तो हुनुपर्छ, के हाम्रो लागि सही हो, के हाम्रो लागि गलत हो, त्यस विषयमा अवेरनेस नभएर त हो। त्यस कारणले गर्दा चाहिँ आयुर्वेदको जानकारी विशेष रूपमा अहिलेका युवा पिँढीहरूमा हुन अत्यन्त जरुरी छ।
अन्त्यमा सम्पूर्ण दर्शकहरूलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ छोटकरीमा?
आयुर्वेद भनेको बच्चादेखि बुजुर्ग सबैको लागि हो र आयुर्वेदको एउटा मूल मन्त्र रहेको छ, रोगी निरोगी, निरोगी सदा निरोगी। आयुर्वेद रोजौँ, स्वस्थ बाँचौँ र दीर्घ बाँचौँ। धन्यवाद।
हस्, व्यस्तताको बावजुद पनि यहाँले हामीलाई कार्यक्रममा समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। हस् त दर्शकवृन्द, कार्यक्रम स्वास्थ्य सवालको निर्धारित समय समाप्त भइसकेको छ। म लगायत सम्पूर्ण कार्यक्रम युनिट बिदा चाहन्छौँ। नमस्कार।